नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वर्णलक्ष्मी सहकारी संस्था लिमिटेडको रकम अपचलनमा जिल्ला अदालत काठमाडौँमा चलिरहेको बहस र थुनछेक बहसपछि यति बेला काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा रवि लामिछानेलाई छोड्न आदेश दिएको छ। यसअघि सूर्यदर्शन सहकारी संस्था लिमिटेड पोखराको आदेश सहकारी रकम अपचलन सम्बन्धी मुद्दामा कास्की जिल्ला अदालतले 65 लाख धरौटी रवि लामिछानेसँग मागेको थियो। त्यो धरौटी बुझाएपछि छुटेका रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा आएर आफै हाजिर भएका थिए। तर निरन्तरको बहस पछि उनी 3 दिन त हिरासतमा बसे, तर काठमाडौँ जिल्ला अदालतले आज 60 लाख धरौटीमा छाडिदिन आदेश दिएको छ। यो सँगसँगै रवि लामिछानेका दुईवटा मुद्दा, एउटा कास्कीमा एउटा काठमाडौँको मुद्दामा दुईवटामा धरौटी मागिएको छ। कास्कीमा बुझाएका छन् र काठमाडौँको धरौटी बुझाएर रवि लामिछाने छुटेका छन्, जसले गर्दा रवि लामिछानेका दुईवटा मुद्दामा अदालतले धरौटी मागेको छ भने अन्य जिल्लाहरूमा चितवनमा छ मुद्दा, रूपन्देहीमा छ, त्यो सँगसँगै वीरगञ्जमा भएको मुद्दा दायरका विषयमा पनि रवि लामिछाने अब त्यहाँ गएर आफू उपस्थित भएर त्यहाँको अदालतमा हाजिर हुनुपर्ने अवस्था देखिएको छ। रवि लामिछाने भित्र बहस गरिरहेका थिए र बहसमा आफूले पनि न्यायाधीशसँग केही मत अथवा केही भनाइ राख्न उनीले खोजे र न्यायाधीशले उनीलाई छोटो रूपमा राख्न दिए, जो हो यो मुद्दाको प्रक्रिया हेर्दा नै गलत देखिएको छ भनेर उनी रवि लामिछानेले अदालतमै आफ्नो जवाब दिएका थिए। तर न्यायाधीशले अब भयो, तपाईहरूका तर्फबाट कानुन व्यवसायीले सबै कुरा राखिसक्नु भएको छ भनिसकेपछि रवि लामिछाने आफ्नो सिटमा बसेका थिए। रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटी माग्यो र यो धरौटी माग्दा बाहिर भने रासोपाका नेता कार्यकर्ताहरू ठूलो मात्रामा जम्मा भएका थिए। उनीहरू चर्को रूपमा सरकारका विरुद्धमा नाराबाजी गरिरहेका थिए। आफ्नो सभापतिलाई प्रतिशोध साधेर राज्यले फसाउन खोजेको आरोप उनीहरूले लगाइरहेका छन् र नाराबाजीकै बीच सहकारी पीडितहरूको तर्फबाट बहस गरिरहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि रासोपा कार्यकर्ताले अदालतभित्रै कुटपिट गरेका छन् र यो कुटपिटलाई रासोपाले कसले गर्यो र कसरी भयो, आफ्नो कार्यकर्ताले गरेको भए कारबाही गर्ने चेतावनी समेत उसले दिएको छ। अदालत परिसर कस्तो देखिएको थियो यो फैसला आउँदा हामी तपाईलाई सुरुमा यो प्रस्तुत गर्छौँ।
ओ my God, यहाँ त वकिलको त रामधुला भइगयो यहाँ। विपक्षी वकिल रे यो भन्न।
हो, रवि लामिछाने धरौटीमा रिहा भए पनि अन्य जिल्लाहरूमा मुद्दा कायमै छ र त्यहाँ गएर उनीले अदालतमा उपस्थित हुनुपर्नेछ र त्यहाँको अदालती प्रक्रिया पनि उनीले सामना गर्नुपर्नेछ।
तर राजनीतिमा सरकारले प्रतिशोध साध्यो भनिँदै गर्दा पाँचवटा जिल्लामा मुद्दा छ र त्यो मुद्दा सँगसँगै रवि लामिछाने एउटा दुईटा गर्दै क्रमशः अदालतको प्रक्रियामा गएर धरौटीमा छुटिरहेको अवस्था देख्न सकिन्छ। अर्कोतर्फ प्रतिपक्षी दलहरू एक ठाउँमा उभिएका छन् र सरकारले अराजकता गरिरहेको छ, प्रतिशोध साधिरहेको छ र सरकार सही ढङ्गले चलेको छैन भन्ने प्रतिपक्षीहरूको बुझाइ पनि छ। किनकि प्रतिपक्षी दलहरू एक ठाउँमा आएर सरकारका गतिविधिलाई निगरानीमा राख्ने र दबावमूलक कार्यक्रम गर्ने निर्णय समेत उनीहरूले गरेका छन्। किनकि सरकारले अध्यादेशबाट चल्न खोजेको भन्ने आरोप एकातिर छ, नेकपा माओवादी केन्द्रले बोलाएको प्रतिपक्षी दलहरूको बैठकमा रासोपा पनि सहभागी छ र रासोपाका कार्यवाहक सभापति डीपी अर्याल त्यो बैठकमा सहभागी भएर आफ्नो सभापतिलाई प्रतिशोध साधिएको जानकारी गराएका थिए र त्यो सँगसँगै प्रतिपक्ष पनि अब सरकारका विरुद्ध कडा रूपमा प्रस्तुत हुने बताइरहेको छ। प्रतिपक्षको बैठक र उसले गरेका निर्णयहरू अब हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ।
नियमित संसद अधिवेशन नबोलाएर अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति, जो रवैया देखाएको छ, त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ, संसदलाई छल्न खोजेको छ। नियमित हिउँदे अधिवेशन बोलाउन छोडेर, जो हिउँदे अधिवेशन स्वाभाविक रूपले विधेयक अधिवेशन पनि हो, कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई हुने गर्छ। यसलाई बोलाउन छोडेर अहिले अध्यादेश भर्खरै चारवटा अध्यादेशहरू जारी भएका छन्। अर्को अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको खबर छ। यसमा सरकारको यो रवैया बेठिक भयो, यो स्वेच्छाचारी रवैया हो भन्ने साझा निष्कर्ष भएको छ। यसै गरी चाहिँ सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ, आवश्यक जनताका चासोहरू, सरकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ। तयारी गर्नुपर्छ भन्ने हाम्रो समझदारी बनेको छ। खास गरी अहिले महँगी बढेर गएको छ, भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्, यसलाई खबरदारी गर्नलाई, यो विषयहरूलाई जनताका सरकारका विषयलाई संसदमा छलफल गर्न जरुरी छ। संसद यदि नियमित बोलाइँदैन अधिवेशन भने विपक्षी दलहरूको तर्फबाट विशेष अधिवेशन आह्वानसम्मको तयारी गर्ने भन्ने हाम्रो समझदारी बनेको छ। लगायत अरू थ्रेसहोल्डको नाममा दल सम्बन्धी जो ऐन विधेयक तयार भइरहेछ, त्यसमा चाहिँ साना दलहरूको आवाज कमजोर पार्ने, जनताको सहभागितालाई अझ कमजोर बनाउने, जो हाम्रो लोकतन्त्रको सुन्दरता भनेको समावेशिता पनि हो, त्यसलाई कमजोर बनाउनुको लागि कथित दुई दलीय व्यवस्थातिर लानको लागि जो प्रयत्नहरू भइरहेछ, त्यसका त्यो बेठिक छ, लोकतन्त्रको लागि, समावेशिताको लागि बेठिक छ भन्ने हाम्रो सबै दलहरूको साझा धारणा बनेको छ। यही विषयहरूलाई हामी एउटा सानो अनौपचारिक हामी ड्राफ्ट कमिटी बनाएका छौँ, एउटा ड्राफ्ट गर्छौँ। भोलि पर्सि छिटै नै हामी औपचारिक रूपले फेरि हामी त्यसलाई साझा धारणा बनाएर आज 6 दल सहभागी उपस्थित छ, त्यो बाहेक अरू पनि दलहरूलाई सहभागी गराएर हामी प्रतिपक्षी दलहरूको साझा धारणाको रूपमा हामी सार्वजनिक गर्ने सोच बनाएका छौँ। होइन, अब छिटै बोलाउनु पर्ने हुन्छ नियमित अधिवेशन, अहिलेसम्म बोलाइसक्नुपर्ने हो र सरकारले कानुन निर्माण जरुरी ठानेर त्यो अध्यादेश जारी गरिरहेछ भन्दा त्यो त स्वाभाविक रूपले हिउँदे अधिवेशन बोलाएर त्यसमा छलफल हुनुपर्थ्यो। संसद छल्ने काम भएको छ। विगतमा पनि वर्तमान प्रधानमन्त्रीको संसदलाई कमजोर बनाउने, जनप्रतिनिधि संस्थालाई कमजोर बनाउने, स्वेच्छाचारी ढङ्गले शासन गर्ने विगतको प्रवृत्ति थियो। अलिकति के सचियो के भनेको फेरि त्यही दोहोरिएको छ। त्यसैले यसमा हाम्रो विरोध छ, खबरदारी छ। छिटै नियमित अधिवेशन बोलाइयोस्। यदि नियमित अधिवेशन बोलाइएन भने नियमित कानुन निर्माणका अतिरिक्त खास गरी महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, अनियमितता बढेका छ, जनताका सरकारका थुप्रै विषयहरू छन्, त्यो छलफल गर्नको लागि हामी विशेष अधिवेशनका आह्वान गर्छौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सत्ताको दुरुपयोग यति बेला भइरहेको बताएका छन्, किनकि सत्ताले कुनै मानिसलाई फसाउन खोज्ने र सही गति नलिएको भन्ने माधव नेपालको आरोप छ। सरकारमा भएको दल कंग्रेस र एमालेको समीकरणमा बनेको सरकार अझ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार विभिन्न चरण र विभिन्न प्रस्तुतिमा अर्कालाई प्रतिशोध साध्ने काम गरिरहेको माधव नेपालको आरोप छ। माधव नेपालको भनाई हामी तपाईँलाई एकपटक प्रस्तुत गर्छौँ।
एक वर्ष त होइन, 6 महिना हो। साउन 2 गते बसेको थियो, त्यसपछि ठ्याक्कै अहिले 6 महिनापछि बैठक बस्दैछ। यस बिचमा समाजवादी मोर्चाको सचिवालयको पटक पटक बैठक बसेको थियो र सचिवालयले केही धारणाहरू पनि बनाएको थियो। तर यस बिचमा विभिन्न पार्टीहरूको आफ्नो व्यस्तताको कारणले गर्दाखेरि त्यो बस्न सकेन। त्यो सत्तामा बस्दा या विपक्षमा बस्दाखेरिको कुरा होइन, पार्टीको आन्तरिक कार्यव्यस्तताको कारणले गर्दाखेरि हुन सकेन। त्यो कमी कमजोरीलाई सबैले महसुस गर्नुभएको छ। आगामी दिनमा त्यस्ता कमीहरू नदोहोरिउन् भन्ने प्रतिबद्धता पनि जाहेर भएको छ। होइन, बोल्दैन बोलेको कुरा कसरी बाहिर आउँछ? बोलेकै छैन, मैले केही भनेको छैन, सत्ताको बारेमै कुरा गरेको छैन। मैले के मात्रै गरेको छु भन्दाखेरि सत्ताको दुरुपयोग भइरहेको छ, सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो। यस्तो कामहरूको बारेमा सरकारलाई हामीले खबरदारी गर्नुपर्छ र यस्ता कुराबाट पछि हटोस् भनेर सरकारलाई हामीले त्यसको निम्ति के के गर्नुपर्छ सबै दबाब दिनुपर्छ। होइन, जेसुकै भए पनि विधि प्रक्रियाको उल्लङ्घन हुन भएन, विधिको पालना हुनु पर्यो। विधेयक यदि संसदमा समितिमा छ भने समितिबाट पहिले त्यो फिर्ता हुनुपर्छ अनि बल्ल अध्यादेशको रूपमा आउन सक्छ। विधेयक हुँदाहुँदै समितिमा विचाराधीन हुँदाहुँदै त्यसमा अध्यादेश ल्याउन पाइँदैन। दोस्रो कुरो भनेको के अध्यादेश ल्याउनै छ भने छलफलको विषय बनाउँदाखेरि विवाद कम हुन्छ अनि विषयवस्तुमा पनि छलफल गरेर राम्रा काम हुन् भन्ने सबैको चाहना हुन्छ। जसरी पनि सरकारले असहयोग गर्ने मान्यता हाम्रो छैन। सरकारले राम्रो काम गरोस्, राम्रो परिणाम दिन सकोस् भन्ने हाम्रो शुभेच्छा रहेको छ।
सरकारको कामको पनि समीक्षा गर्नुभयो आज बैठकमा।
भएको छैन, तर त्यो बारेमा हामी छलफल गर्छौँ।
प्रतिपक्षको यो आरोप, रासोपाको अर्को आरोप खेपिरहेको सरकार भने यी कुराहरूमा टसमस भएको देखिँदैन, किनकि अध्यादेश जारी भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा चर्को रूपमा उत्रिएका कंग्रेसका केही नेताहरूलाई प्रधानमन्त्री ओलीले नै जवाब दिए, कंग्रेसको सहमतिमै हामीले अध्यादेश ल्याएका हौँ। प्रधानमन्त्री ओली मसिनो ढुङ्गाले विशाल नदीलाई छेक्न खोज्ने प्रयत्न गरे पनि त्यो कहिल्यै पुरा नहुने भन्दै प्रतिपक्षतर्फ कटाक्ष गरेका छन्, किनकि सरकारको विरोध गर्न एक ठाउँमा उभिएका प्रतिपक्षीहरूलाई प्रधानमन्त्रीको ओलीको आफूले अध्यादेश ल्याउँदै गरेको र अध्यादेशमा कति ल्याइयो, कुन कुन ल्याइयो भन्ने विषय प्रस्तुत गर्नका लागि अथवा अध्यादेश ल्याउनुको प्रमुख कारण के थियो भन्ने समेत प्रधानमन्त्री ओलीले पत्रकार सम्मेलन गरेर नै बुझाइसकेका छन्। किनकि उनीले भनिरहेका छन् प्रतिपक्ष कराउँदैमा यो सरकार केही पनि हुँदैन। हामी अब तपाईलाई प्रधानमन्त्रीको यो भनाइ पनि प्रस्तुत गर्छौँ।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको एउटा यस्तो नक्कली वक्तव्य आयो, उहाँको हस्ताक्षर पनि स्क्यान सिस्क्यान के के गरेर जस्ता तस्तै नेपाली कङ्ग्रेसको लेटर प्याड आदि यस्तोसम्मको जाली काम, सत्यलाई तोडमोड गर्ने बङ्ग्याउने काम भइराखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यी अध्यादेशहरू जारी हुने कुराले यी सबै भ्रमहरूको एकमुष्ट पर्दाफास गरेको छ, जवाफ दिएको छ भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको शीर्ष नेतृत्व तह, ब्युरोक्रेसीको शीर्ष नेतृत्व तह, एक्सपर्टहरू समेतको सल्लाह राय परामर्शमा सघन र विस्तृत छलफलपछि सबै पक्षहरूको सहमतिमा र खास गरी उद्यमी व्यवसायीहरू समेतको उहाँहरूका समस्याहरू समेत सुनेर ती समस्याहरूको समाधान कसरी हुन सक्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर उहाँहरूसँगका पनि अन्तर्क्रियाहरू पश्चात सबै पक्षमा ध्यान दिएर नै अहिले अध्यादेश जारी गर्नै पर्ने अवस्था देखिएको हुनाले बहुतै सावधानी साथ र मेहनतका साथ अध्यादेश तयार गरिए र मन्त्री परिषदले पारित गरेर सिफारिस गरिए। यसले अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको खास गरी यिनको नेतृत्वमा जुन संयुक्त सरकार छ, यो संयुक्त सरकार काम गर्नका निम्ति बनेको हो, स्थिरता स्थायित्वका लागि बनेको हो र यसले जनताका समस्याहरूलाई सम्बोधन पनि गर्छ, सुशासन र विकासलाई पनि अगाडि बढाउँछ। कुनै कुराले यसको प्रतिबद्धता र गति कुनै पनि चिजलाई रोक्न सक्दैन भन्ने कुरा यसले देखाएको छ र हाम्रो सरकारमा रहेका दलहरूको एकता यसबाट सुदृढ ढङ्गले प्रस्तुत भएको छ। एउटा अक्षरमा कतै पनि असहमति कहीँ पनि छैन। पूर्ण सहमतिका साथ यी अध्यादेशहरू आएका छन्। यो नेपालको राजनीतिका लागि हुन त अस्ति नैदेखि सरकार बन्नै दिन्न भन्नेदेखि लिएर अनेक कुराहरू गर्ने, आजै ढल्छ भरे नै ढल्छ, बिहान ढलेन हेर है चराक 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 गर्दैछ, ढल्ल ढल्ल लाग्यो, ढल्ल ढल्ल बाङ्गो भइसक्यो है सरकार, दिउँसोसम्ममा ढल्छ, दिउँसो के भएर रोक्यो, हावा कम चल्यो कि क्या हो, बेलुकासम्ममा ढल्छ भन्नेहरू, यो उज्यालो भएको हुनाले दिउँसो ढलेन, रात परेपछि ढल्छ भन्नेहरू। 10:45 बजे राष्ट्रपतिज्यू कहाँ हामीले अध्यादेश लगेर दर्ता गऱ्यौँ सिफारिस। 10:45 बजे दर्ता गरेको कुरालाई राष्ट्रपतिले हेर्नै पाउनुभएको छैन। मध्यरातमा अध्यादेश आए, मध्यरातमा यस्तो के हो षड्यन्त्र भन्ने। 10:45 बजे बिहानलाई मध्यरात भन्छ। यो संसारमा कतै कहाँ हुनुहुन्थ्यो र कहाँबाट मध्यरात देख्नुभयो त्यति बेर? संसारको कुन भूभागमा हुनुहुन्थ्यो त्यसो भन्ने मान्छेहरू? यी सबै कुराहरूको पनि यसले खण्डन गरेको छ। मध्यरातमा होइन, दिउँसो। अब जहाँसम्म हामी राति पनि काम गर्छौँ भन्ने कुरामा टाउको नदुखाए हुन्छ। जसले जे भने पनि बिहान पनि गर्छौँ, दिउँसो पनि गर्छौँ, बेलुका पनि गर्छौँ, राति पनि गर्छौँ। जबसम्म देशको विकास हुँदैन, सुशासन आउँदैन, स्थापित हुँदैन, समृद्ध नेपाल सुखी नेपाली बन्दैन, तबसम्म हामी राति पनि काम गर्छौँ, बिहान पनि काम गर्छौँ, दिउँसो पनि काम गर्छौँ। आराम गर्न जन्मिएकै होइनौँ हामी, काम गर्न जन्मिएका, देश बनाउन सरकारमा आएका छौँ। यहाँ आराम गरेर 10 to 5 को घन्टीबाट सुरु गरेर घन्टीमा अन्त्य गर्ने। यो हामीले विद्यालय चलाएको हो केटाकेटीको, यो सरकार चलाएको हो, त्यस कारण यहाँ राति पनि काम हुन्छ, दिउँसो पनि काम हुन्छ, जति बेर पनि काम गर्छौँ हामी रात दिन गरेर। यसैलाई कसैले इन्डिकेट गरे हो भने बेग्लै कुरा।
सरकार अध्यादेशबाट चल्यो भन्ने आरोप एकातर्फ लागिरहेको छ, तर सरकारले काम गर्नका लागि अध्यादेश ल्याउनै पर्ने बाध्यता थियो भनिरहेको छ। अर्कोतर्फ संसद अधिवेशन आह्वान नगरेर सरकार अध्यादेशबाट किन चल्न खोज्यो भन्ने प्रश्न पनि नेताहरूले उठाइरहेका छन्। अझ नेताहरू एक ठाउँमा आएर सरकारका विरुद्धमा मोर्चाबन्दी गर्ने प्रयत्न पनि गरिरहेका छन्। लामो समय बस्न नसकेको समाजवादी मोर्चाको बैठक पनि बसेको छ। काठमाडौँमा बृहत कार्यक्रम गर्ने उसले निर्णय पनि गरेको छ र सरकार र सरकारको विपक्षमा रहेका दलहरू एक ठाउँमा उभिन खोजिरहेका छन्। राजनीतिक रूपमा दलहरू एकले अर्कोलाई आरोप प्रत्यारोप गरिरहे पनि सत्ता र प्रतिपक्षहरूको जुहारी जारी नै छ। राजनीतिले सही गति लिन्छ कि भन्ने जनताले राखेको आशामा फेरि उही आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ। प्रतिपक्ष एक ठाउँमा जुट्न खोज्दैछन्, सरकार पक्ष भने प्रतिपक्षलाई बाइपास गर्दै अगाडि हिँडिरहेको देख्न सकिन्छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।